सुशिला कार्की भनेकी न्यायाधीश, प्रधान न्यायाधीश हुन्। प्रधान न्यायाधीश भनेको कस्तो हुन्छ त्यो उनी अहिले पनि भत्ता खान्छन् प्रधान न्यायाधीशको।
हजुर।
उनी चाहिँ रिटायर भइसकेपछि पनि उनको दायित्व रिटायर हुँदैन, भत्ता खाउन्जेल। उनको काम हो संविधानको व्याख्या गर्ने। नेपालको संविधानको स्पष्ट रूपमा प्रधान न्यायाधीश भएको व्यक्ति राजनीतिक नियुक्ति लिन सक्दैन भनेर संविधानले किटानी लेखेको छ। तर उनी चाहिँ कसरी प्रधानमन्त्री भइन्? संविधान खारिज गरिएको पनि छैन। अब संविधान अनुसार उनी प्रधानमन्त्री भएकी पनि छैनन्। त्यसैले गर्दाखेरि यो सम्पूर्ण रूपमा एउटा अराजक किसिमले यो सरकार आएको छ।
हजुर।
यो सबै सरकार भने कसको हो भन्दाखेरि यो जेनजीको सरकार होइन, यो एनजिओको सरकार हो। यो स्वयं जेनजीले भनेका छन्।
ए
निर्वाचन कसरी हुने? बङ्गलादेशमा भएन,
होइन, बङ्गलादेशमा भएन भन्दैमा नेपालमा चाहिँ नहुने भन्ने त छैन होला नि।
पाकिस्तानमा भयो, तर तपाईँको जो निर्वाचित जनप्रतिनिधि हुन् उनीहरूको नेताले जेलमा हालेको छ। यो सबै अमेरिकन खेल हो नि। अब यो विदेशीको इसारामा सेनाले राखेको चलाइरहेको छ। अब यो कति दिन चल्छ भन्ने कुरो भन्न सकिँदैन।
सेनाले चलाएको छैन नि, कहाँ देखिँदैन।
सुदन गुरुङ जेनजी होइन, ऊ चाहिँ दलाई लामाको मान्छे हो।
जेनजी नभए
38 वर्षको बुढो मान्छे जेनजी हुँदैन। जेनजी हुनलाई त जेन जेट, जेनेरेसन जेटको मान्छे भनेको 18देखि 28 वर्षसम्मको लागि मात्रै जेन जेट भन्छ।
ए हजुर,
त्यो सुदन गुरुङ जेन जेट होइन।
पर्दैन देखिन्छ।
नेपालमा यो युएसएआइडीले र जर्ज सोरोसले जुन षड्यन्त्र गरेका छन् त्यसमा टिबेटियनहरूको पनि सहभागिता छ। विदेशीको एउटा चाहिँ इसारामा नेपाली सेना र नेपाली सुरक्षा अङ्गहरू चले,
नेपाली सेनाले त सेफ ल्यान्डिङ गरेको थियो नि, होइन र सर?
त्यो त उनीहरूको यो भाष्य हो, आफैले चोख्याउने भाष्य हो क्या। उनीहरूले कुनै सेफ ल्यान्डिङ स्यान्डिङ केही छैन। उनीहरूको घर अगाडि सिंहदरबार जलिराखिया छ, हेडक्वार्टर अगाडि, अनि सेफ ल्यान्डिङ भन्ने नचाहिने कुरा गर्ने।
त्यसो भएदेखि सेनाले के गोली प्रहार गर्नु पर्थ्यो? त्यो तपाईँको भाष्य यही हो? सिंहदरबार
सुदन गुरुङ चाहिँ तिब्बतियन शरणार्थी हो र नेपालमा यो युएसएआइडीले र जर्ज सोरोसले जुन षड्यन्त्र गरेका छन् त्यसमा टिबेटियनहरूको पनि सहभागिता छ।
अब म मन्त्री हुने रोलमा देखिन्छ।
र नेपाललाई किन भन्दाखेरि यिनीहरूको चाहिँ एउटा षड्यन्त्र, यो राजावादीहरूले जुन राजावादी भन्नुभयो नि, तपाईँले प्रश्न गर्नुभयो नि, राजसंस्थावादी भन्ने को हुन् थाहा भएन।
हो, राज संस्थावादी।
तिनीहरू पनि सेनाका गुप्तचरहरू अथवा चाहिँ नि राजतन्त्रलाई डुबाउनेहरू मध्येका परे जस्तो लाग्छ।